खास गरी धमिलो पानीमा र गहिरो पानीमा, हाई करेन्ट भएको बेलामा र धमिलो पानी र जहाँ नदीको गहिराइ पनि बढी छ त्यस्तो खालको ठाउँमा चाहिँ हामीसँग रहेको इक्विपमेन्टले राम्ररी काम गरेन भन्ने कुरा छ। अब नेपालसँग सम्बन्ध भएका अन्य मुलुकहरूमा पनि यस्तो खालको नयाँ टेक्नोलोजी चाहिँ छ भनेदेखि त्यहाँबाट पनि हामीले सिक्न सक्छौँ। त्रिशुली लगायतका ठुला नदीहरूमा सवारी दुर्घटना हुने बित्तिकै आइपर्ने जुन खालको विपदको अवस्था हुन्छ, त्यसमा रेस्क्यु गर्नको निमित्त मूलतः सशस्त्र प्रहरी बल नेपालसँग के कस्तो उपकरणहरू छ, के कस्तो इक्विपमेन्टहरू छ, जनशक्ति कस्तो छ, त्यसको बारेमा पनि जानकारी लिने र यस्तो खालको शिक्षालयको व्यवस्था अथवा यहाँबाट उत्पादित जनशक्तिलाई यस्तै जोखिमपूर्ण अरू स्थानहरूमा, खास गरी भोटेकोशीको आसपासमा हुनसक्छ अथवा चाहिँ अरू कुन हुन सक्छन् बढी यातायातका सडक सुरक्षाको दृष्टिकोणले जोखिमपूर्ण ठाउँहरू, त्यहाँ चाहिँ तालिम प्राप्त गोताखोरहरू समेत एपिएफको बेसमा चाहिँ एट्याच गरेर राख्न सकियो भनेदेखि उद्धार कार्यमा सहयोग पुग्छ भन्ने चाहिँ हाम्रो यो शिक्षालयको अवलोकन गरिसकेपछि र यहाँको डेमो हेरिसकेपछि हामीलाई यो विषय चाहिँ जानकारी हुन आयो।
यो प्रतिवेदन चाहिँ कहिलेसम्म चाहिँ बुझाउने तयारी छ?
हामीले प्रतिवेदनको खाका लगभग तयार गरिसकेका छौँ। अब माननीय मन्त्रीज्यू र सचिवको समय मिलाएर त्यो प्रतिवेदनलाई हामीले सार्वजनिक गर्दाखेरि सम्पूर्ण सरकारवाला निकायलाई पनि राखेर हामीले प्रेजेन्टेसनसहित निकायगत जिम्मेवारी समेत किटान गरेर हामीले चाहिँ प्रस्तुतिकरण गर्छौँ।
मैले उद्धार सामग्रीको चाहिँ अभाव रहेको चाहिँ हामीले चाहिँ त्यसमा इन्क्लुड गर्छौँ।
जस्तो यहाँ औलाउनु भयो भने हामीलाई यो चिजहरू आवश्यक छ भन्ने कुराहरू।
होइन, उद्धार सामग्रीको अभाव भन्नाले त्यति धेरै ठुलो ग्याप त होइन, तर आधुनिक प्रविधि अनुसारको चाहिँ र विश्वमा अरू मुलुकमा प्रचलनमा आएको प्रविधिको छैन कि भन्ने चाहिँ हाम्रो बुझाइ हो। खास गरी धमिलो पानीमा र गहिरो पानीमा, हाई करेन्ट भएको बेलामा र धमिलो पानी र जहाँ नदीको गहिराइ पनि बढी छ त्यस्तो खालको ठाउँमा चाहिँ हामीसँग रहेको इक्विपमेन्टले राम्ररी काम गरेन भन्ने कुरा छ। अब नेपालसँग सम्बन्ध भएका अन्य मुलुकहरूमा पनि यस्तो खालको नयाँ टेक्नोलोजी चाहिँ छ भनेदेखि त्यहाँबाट पनि हामीले सिक्न सक्छौँ। त्यो कुरालाई हामीले प्रतिवेदनमा चाहिँ इङ्गित गर्छौँ।
जस्तो उहाँहरूले यो नदीको अवस्था, जस्तो सडक छेउका नदीहरूको अवस्था चाहिँ एकचोटि अध्ययन गर्न पर्यो भन्ने कुराहरू राख्नु भएको थियो होइन। कहाँ गएर गाडी खस्दाखेरि कहाँसम्म पुग्न सक्छ, जस्ता चाहिँ कहाँ कुन ठाउँको चाहिँ अवस्था के छ भन्ने जस्ता कुराहरू, त्यो पनि प्रतिवेदनमा पर्ने सम्भावना
अब यो नदी सफा भएको र पानी शान्त भएको अवस्थामा चाहिँ सर्वे गर्न सकिन्छ। त्यो जिम्मेवारी सशस्त्र प्रहरी नेपालकै हो, उसले आवश्यक स्रोत साधनको व्यवस्था गरेर गर्न सक्छ।
हामीले यो प्रतिवेदनमा राख्ने विषय भन्न सकिन्छ।
हामीले रिकमेन्ड गर्छौँ। Thank you.
Total चाहिँ हाम्रो संस्थामा 8वटा छ भने अहिले शिक्षालयमा चाहिँ एउटा हो। यसमा अब एक्सिडेन्ट भएको केसमा चाहिँ हामी 15 देखि 20 जनासम्म पेसेन्टलाई चाहिँ एकैचोटि ट्रान्सपोर्ट गर्न सक्ने क्षमता छ भने 6जना पेसेन्टले चाहिँ हामी सुताएर कार्डियाक मोनिटर गरेर अक्सिजनको सुविधा समेत राखेर ट्रान्सपोर्ट गर्न चाहिँ सक्छौँ। अब यो चाहिँ हामीले अहिलेसम्म सबै दुर्घटनामा स्ट्यान्ड बाई नै राखेर रोडकै साइडमा राखेर दुर्घटना हुने बित्तिकै लग्ने चाहिँ गरिरहेको छौँ सर।
यो डिभाइसको नाम के हो यसको?
मास कजुअलिटी इभ्याकुएसन भेहिकल भन्छौँ सर, एमसिइभी पनि भन्छौँ सर्टकटमा चाहिँ।
डिजेलवाला हो नि।
हजुर,
यो एउटै मात्रै हो नि यो, होइन?
यो यहाँ चाहिँ एउटा छ सर, टोटल 8वटा हामीसँग सबैमा बाँडेको छौँ सर।
आठवटा छ।
एउटा पर चितवनमा गढमा छ एउटा,
एपिएफसँग आठवटा छ हामीसँग यस्तो भेहिकल।
हजुर,
चितवन जिल्लामा आठवटा होइन,
चितवनमा दुईवटा छ,
चितवनमा दुईवटा हो।
देशभरि। देशभरि आठवटा। एपिएफसँग आठवटा छ।
चितवनमा एउटा यहाँ छ, एउटा पर नारायणघाटमा दुईवटा छ, चितवनमा छवटा चाहिँ।
ए दुईवटा।
अन्त
विद्युतीय गाडी हो कि यो?
विद्युतीय होइन सर, भित्रको यो मोनिटरहरू चाहिँ विद्युतले चल्ने भयो।
डिजेल हो? होइन, नाइ, गाडी डिजेलै हो।
यो त डिजेलै हो, नर्मल गाडी हो, डिजेल गाडी।
10जना अट्यो यसमा।
यो सर, त्यसो सर, यो राखे यो आएको कति भयो यहाँ?
बसाएर त 20 जनासम्म सकिन्छ सर, अब सुताएर लग्नु पऱ्यो भने। यो आएको सर हाम्रो 2 वर्ष जति भयो,
यो मन्टरको काम त
2 वर्ष भइसक्यो।
2 वर्ष हुन्छ,
धेरै राम्रो ठाउँमा ल्याउनु भयो त्यो
अहिले एक दुईवटा प्रयोगमा आइसक्यो नि यो।
एक दुईवटा होइन, यो त धेरै आइरहेको छ,
धेरै जति आइसक्यो सर।
सकभर त परेको नआएको।
नआएको राम्रो।
यिनीहरूले धेरै रेस्क्युहरू गरिसक्यो होइन?
हजुर सर।
ल अब कता?
एक्सिडेन्ट भयो, यो दौडिहाल्छ। हस्पिटल त्यो त एकदम राम्रो भयो नि त। अब अहिले अरूको चाहिँ के हुने भयो भने त्यो दुर्घटना हुने अनि खुट्टा भाँचिन्छ, खुट्टा भाँचेपछि त्यो नसा चुन्ड्यो भने खुट्टै काट्न पर्ने हुने रहेछ नि। अनि त्यही थाहा नहुँदाखेरि हात र खुट्टा।
टाइप ए एम्बुलेन्स जम्मा 8वटा छ सर नेपालभरिमा, सबै प्राइभेट सेक्टर सहित यो धेरै छैन फेरि, देशभरिमा जम्मा 8वटा छ।
यो पनि एउटै हो सर। यो चाहिँ ए देशभरि नै आठवटा छ। देशभरि आठवटा।
यो चाहिँ अस्ति अनिल सरले गर्नुभएको थियो, यो चाहिँ हामीसँग उपलब्ध भएको नै देशमै हो। तर
यसको आवश्यकता जो प्रयोगमा राम्रो आयो भने सर भेन्टिलेटर भने यसको सङ्ख्या अझ बढायो भने अझ प्रभावकारी हुन्छ होइन?
यो दुईचोटि युज भएको छ, यो चाहिँ एकदम क्रिटिकल उसमा चाहिँ राम्रो महँगो निकै महँगो
यो कति राम्रो
यो प्राधिकरणले।
पर्दो रहेछ प्राधिकरणले, दुइटै प्राधिकरणले।
ए।
हामीसँग अर्को नर्मल एम्बुलेन्स चाहिँ
अहिलेसम्म भएको छ सर। यसको पनि त्रिशुली बस एक्सिडेन्टमा भएको थियो सर त्यो टेस्ट चाहिँ।
यो चाहिँ जम्मा 2-3 पटकभन्दा युज भएको छैन। यो चाहिँ धेरै पटक भएको छ हजुर। म आइकन 2 पटक युज भयो, यो म आइकन चाहिँ युज भएको छैन। यो अब त्यस्तै क्रिटिकल उसमा हुन्छ, जान हामी सँगसँगै जान्छ।
लेटेस्ट भएको फागुनमा हो सर।
यसो अब यो वित्तीय के भन्छ यो हाम्रो विपदको प्राधिकरणको बढाएको हो, विपद प्राधिकरण ए विष्णु सरको
प्राधिकरणको भीष्म सरको अफिसबाट आएको ल, तर जनशक्ति छ डाक्टर अब डाक्टर साहबले भइहाल्नु भयो।
जनशक्ति सहित छ।
हामीसँग दुईवटा नर्सहरू हुन्छ।
ए ए
यो हाम्रो 10 जनासम्म छ टोटल ट्रमामा टिम चाहिँ।
ए
हजुर, ट्रमाको टिम 10 जना छौँ। यो परिचालन भयो भने चाहिँ म आफै पनि यसमै जाने गरेको छु सर।
अब यसमा चाहिँ अलिकति यही बेलामा सल्लाह गरेर यसलाई चाहिँ अपग्रेड गरेर त्यो काठमाडौँ जस्तो ट्रमा नभए पनि त्योभन्दा बिचको लेभल वर्ल्ड ब्याङ्कको चाहिँ एउटा प्रोजेक्टले चाहिँ सपोर्ट गर्ने गरी सर्जनसहितको इक्विपमेन्टहरू दिने गरी अस्ति एउटा भिजिट पनि गरेको थियो।
सर यसो अब यो चाहिँ यस्तो राम्रो कुरा ल्याएको रहेछ सडकमा होइन। अब यो अहिले 2 वर्ष भएछ, अहिलेसम्म चाहिँ यो किन बाहिर आएन? हामीले थाहा पाएन जस्तो हामी यो पब्लिकले थाहा पाएन नि, जस्तो हामी अहिले भनेपछि यो कमिटी बनेर गृहले चाहिँ सरहरूले
होइन, बाहिर त हामीले युज गरिरहेछौँ, यो त बाहिर फेरि 24 घन्टा बाहिर बाटोमै ऊ हुन्छ।
यो आरटिए मात्रै युज हुन्छ, अन्त त युज हुँदैन होइन?
आरटिएमा मात्रै छ, रोड ट्राफिक एक्सिडेन्टमा।
ए
त्यो सचेतना अलिक कम भयो भन्न खोज्नु भएको।
यो सबै बाहिरै हाइवेमै तैनात रहेन नि, यो एकदम युज पनि छ, धेरैलाई थाहा भयो, हजुरलाई त थाहा नभएको होला,
असचेतना अब
सवारी
नत्र यो त
असचेतना
साथीहरूलाई चाहिँ
कमन भइसक्यो।
वृद्धि गर्ने यो विषयमा अझ जानु।
यो रुटमा चल्ने सवारी चालकहरू मजदुरहरूलाई चाहिँ जानकारी हुनु पर्यो भन्ने कुरा
होइन मिडियामा आएको अलि थियो तर जे होस्।
यसरी फर्मल अफिसियली ऊ नभएको ऊ छ।
परिहाल्यो। ल
ए ल ल उमा हो कि छैन भयो? ए तल ए अस्ति भने
दाजु यो पनि हाम्रै हो नि एम्बुलेन्स है।
काट्यो, खुट्टा काट्न पर्ने स्थिति भयो।
एमजी हस्पिटल ट्रमा सेन्टर आउनु
त्यसकारण यो ट्रमाको यो यसको विषयमा यात्रु, मजदुर होइन, नागरिक अनि सबैमा चाहिँ सचेतना भयो भने दुर्घटना भइहाल्यो भने पनि मान्छेको चाहिँ धेरै बाँच्ने सम्भावना हुन्छ।
यसलाई चाहिँ टाइप बी एम्बुलेन्स भन्दो रहेछ। यो टाइप ए अझै होइन, टाइप ए को लागि चाहिँ भेन्टिलेटर उता अगाडिको एउटै हुन्छ, त्यो चाहिँ टाइप ए हो।
अहिले यो बस चाहिँ हामीले रोडकै साइडमा स्ट्यान्ड बाई नै हाल्ने गरेको छ, के दुर्घटना हुने बित्तिकै हजुर
यो एकदम एकदम एकदम
जहाँ दुर्घटना यो गाडी
गाडीमा
राम्रो
यो
भटभट कुदिहाल्छ।
यो सचेतना यहाँ छ भन्ने कुरा पनि कतिलाई थाहा छैन क्या,
सँगै कुद्छ। हाम्रो टोलीले हिँड्दाखेरि यो डक्टर साहबको
हजुर हजुर
नत्र वरदेखि परसम्म सबै ठाउँमा स्थानीय तहदेखि सबै ठाउँमा थाहा भयो, नागरिकहरूलाई थाहा भयो, यात्रुलाई थाहा भयो, मजदुर व्यवसायीहरूलाई थाहा भयो भने यसबाट धेरै मान्छे
थाहा छैन सर, कहीँ एक्सिडेन्ट भयो भने।
शङ्कर
बाँच्न सक्ने सम्भावना।
यस्तो यस्तो
उपकरणहरू
अस्पताल हो।